उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यो हो जसले अँध्यारोमा पनि साथ दिन्छ। प्राय मानिसहरू टाकुरा चढ्ने सपना त देख्छन्, तर घर अगाडिको तगारो नाघी अघि बढ्ने हिम्मत गर्न सक्दैनन्। आफू भित्रको संसार चिहाउन सक्नुपर्छ, तब बाहिरी संसार फिक्क लाग्नेछ। असम्भव भन्ने कुरा वास्तवमा हाम्रो भ्रम मात्र हो। धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ तब साग सिस्नो नै व्यञ्जन लाग्छ, झुपडी नै महल। गुलाबको बोटमा पनि काँडा छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले छोडेको छैन। देवकोटाले पनि चुरोट पिउँथे, हेमिङवे रक्सी खान्थे। नकारात्मकता हामी सबैभित्र हुन्छ, तर हाम्रो प्रयत्न भनेको सकारात्मकताले त्यसलाई जित्नु हो। हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिल्यै धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउँदामा मिल्छ। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवार बदल्नु अघि आफैलाई बदल, आफूलाई बदल्नको लागि आफ्नो सोच बदल। लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफैबाट गर। जसले आफ्नो आत्मालाई ढाँट्छ उसले संसारलाई ढाँट्न रत्तिभर पनि डर मान्दैन। निराशाले चारैतिरबाट घेरा हालेका बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। आफ्नो असफलताका बारेमा सोचेर बस्नु हुँदैन। अब केही पनि गर्न सकिँदैन भन्नुको साटो असफलतालाई खुसीका साथ स्वीकार गर्नुपर्छ। त्यसपछि एउटा नयाँ र राम्रो सुरुवातले तपाईँको बाटो पर्खिरहेको हुनेछ।